राउटे समुदायको अचम्मको चलन, जन्मदै श्रीमान श्रीमती तोकिन्छ अनि 12 वर्षमै बिहे हुन्छ। दक्षिण एसियाकै लोपोन्मुख मानिएको राउटे आफूलाई जङ्गलका राजा मान्छन्। यो समुदायमा सानो उमेरमा विवाह गर्ने महिलाको सङ्ख्या बढी छ। सुर्खेतको लेकबेसी नगरपालिका एक भेरी नदी किनारमा बसोबास गरिरहेका राउटे समुदायमा भएका कतिपय विवाहले त्यो पुष्टि गर्छ, त्यहाँका नागरिकले पुष्टि गर्छन्। जनसङ्ख्या व्यवस्थापनमा खासै चासो नराख्ने राउटे समुदायमा महिलाको उमेर नपुग्दै विवाह गर्नुपर्ने बाध्यता परम्परा जस्तै छ। केटी नपाउँदा धेरैजसो पुरुषको 40 वर्ष कटेपछि मात्रै बिहे हुने गरेको त्यहाँका मुखिया बताउँछन्। पुरुषले लामो समय कुर्नुपर्ने तर महिलाले भने 12 वर्ष पुग्ने बित्तिकै विवाह गर्नुपर्ने बाध्यता परम्परा जस्तै बनेको छ। बस्तीमा छोरी जन्मनासाथ कसैको श्रीमती तोक्ने चलन छ। छोरी जन्मिने बित्तिकै कसैको श्रीमती बन्छे। समुदायकी एक महिलाले भनिन्, कोसँग बिहे गर्ने भन्ने कुरा जन्मिएकै दिन टुङ्गो लगाइन्छ, उनको कुनै वास्ता हुन्न। सानो उमेरमा बिहे गर्ने र छिट्टै आमा बन्नुपर्ने बाध्यताकै कारण कतिका सन्तान खेर गएका छन् भने कतिले अकालमा ज्यान गुमाएका छन्। सानै उमेरमा विवाह गरेका कारण 30 वर्षीय प्रकाश शाही र 17 वर्षीय महिन शाहीबाट जन्मिएका जुम्ल्याहा छोरीहरूको ज्यान गयो। समुदायमा कोहीले 12 वर्षमै विवाह गरेका छन् भने कोही अविवाहित छन्। कतिपय बालिकाले आमा बुवाको करकापमा विवाह गरेका छन्। राउटे समुदायमा बसेर काम गर्दै आएका एक त्यहाँका नागरिकका अनुसार सानो उमेरमा विवाह गर्दा राउटे समुदायमा मातृ तथा शिशु मृत्युको जोखिम बढी छ। लेखपढ नगर्ने, जागिर नखाने र खेतीपाती नगर्ने राउटे समुदाय पछिल्लो समय परिवर्तन हुन थालेका छन्। उनीहरूले आधुनिक जीवनशैली अँगाल्न थालेका छन्। अक्षर चिन्नु पनि मान्यता विपरीत रहेको यो समुदायका बालबालिकाहरू पछिल्लो समय कखरा सिक्न थालेका छन्। बस्ती नजिकै बसेर सिकेको थाहा पाए मुखियाले गाली गर्ने भएकै कारण बालबालिकाहरू बस्तीभन्दा केही टाढा गएर लेखपढ गर्ने गरेका छन्। दैलेखको सोसेक नेपाल मार्फत सञ्चालन भएको राउटे परियोजनाले शिक्षक जोडी र अहेबको व्यवस्थापन गरेको थियो। उनीहरूले समुदायमा खटिएका थिए। समुदायका अन्य सदस्यहरू पनि आधुनिकतामा रमाउन थालेका छन्। एक सरो गादो मात्र लगाउने राउटे समुदायमा पुरुष टोपी, चप्पल जस्ता कमिज, टी-सर्ट र महिलाहरूले गुन्यु चोलो, पटुकी र गलामा पोती लगाउन थालेका छन्। तर विवाह परम्परामा भने अहिलेसम्म परिवर्तन आउन सकेको छैन। भेरी नदी किनारको चिसो ठिहीमा छन् साना टहरा, वा यसो भनौँ घाँसपात र केही कागजी पालले ढाकिएका झुप्रा झुप्रीहरू छन्। आम बुझाइले घरहरू घर भन्दैन। साह्रै कठिन ढङ्गले 1 देखि 1.5 मिटर उचाइमा ठडिएका छाप्रा हुने, वरिपरि एकाध घर बाहेक दायाँ बायाँ जङ्गलै मात्र छ। घना जङ्गल पारिपट्टि निर्माण हुँदै गरेको सानो भेरी जलविद्युत आयोजनाको बाँध छ भने त्यसको केही मासतिरबाट कर्णाली राजमार्ग कुदिरहेको छ।
अब ब्राडफोर्ड आउनुहोस् र आफ्नो अमेरिका गएर पढ्ने सपना पुरा गर्नुहोस्।
आर्थिक होस या सामाजिक क्रियाकलापबाट सधैँ टाढा रहँदै आएका राउटेहरू पछिल्लो समय आधुनिकतासँगै भित्रिएको सञ्चार उपकरण पनि नजिकिन थालेका छन्। उनीहरूका लागि फोन आवश्यकता भन्दा बढ्ता चाहना भएको छ। नेपालका अन्तिम फिरन्ते जाति हुन् उनीहरू। हालसम्मको खोजले भन्छ राउटेहरू सम्भवतः एसिया महादेशकै र नेपालका अन्तिम जङ्गली जाति हुन्। अनुसन्धानदाता राइनहार्टको खोजले भन्छ एसियामा राउटे बाहेक अर्को जातिको अस्तित्व जङ्गलमा रहेको भेटिएको छैन। राउटेहरूको प्रिय वासस्थान हो जङ्गल। जङ्गललाई नै संसार ठान्ने उनीहरू घर गुजाराका लागि काठ दाउरा लिएर घर फर्किँदै। यो उनीहरूको जीवन दैनिकी हो। एकै ठाउँमा जीवन बिताउँदैनन् उनीहरू। न अन्यका जस्तै उनीहरूका धेरै आफन्त छन्, न इष्टमित्र, न साथी सङ्गति नै। भनिहालियो उनीहरूका झुप्रा छन्। जङ्गलमै आश्रित उनीहरू आफ्नो जीवन प्रक्रिया प्राय जङ्गलमै चलाइरहेका छन्। जङ्गलमै उनीहरूको आफ्नै असली पारिवारिक जीवन छ, बालबच्चा छन्, धर्म संस्कृति छ, रीतिरिवाज, देवदेवता र चाडबाड छन्। उनीहरूले न पेसा छ न देश दुनियाँबारे कुनै टिप्पणी। उनीहरूको विशेष खाना हो बाँदर गुना। बाँदर शिकार गर्छन् उनीहरू, काठका भाँडाकुँडा बनाउँछन् र दुनियाँसँग ती सामान साटफेट गरी घर गुजारा चलाउँछन्। न पशुपालन गर्छन् न खेतीपाती नै। अहिलेको चमक धमक दुनियाँमा अझै पनि उनीहरू जङ्गलमै सारा जिन्दगी बिताउँछन् भन्दा आश्चर्य लाग्छ। आधा शरीर मात्र ढाकेर हिँड्ने उनीहरूको मौलिक र चारित्रिक व्यवहारको भिन्नता फरक लाग्छ।
प्राय अर्धशारीरिक वेशभूषामा बस्ने यो समुदायका बालबालिका त्यही जीवनशैलीमा हुर्किन्छन्। उनीहरू रमाउने आफ्नै प्रकारका खेल सिप छन्। राउटे अझै किन जङ्गलमै बस्छन् होला? अझै किन उनीहरूलाई वन चाहर्दै हिँड्न मन परेको होला? यस्ता धेरै प्रश्न उनीहरूलाई देख्दा हाम्रो मनमा उब्जिरहन्छ। पर्याप्त खोज र अनुसन्धान बिना उनीहरूलाई पढ्नु भनेको बित्था ठहरिन जान्छ। जे होस्, अनादिकालदेखि नै उनीहरूको जीवनचक्र यसरी निरन्तर चलिरहेको छ। नेपालको पश्चिमी भेग राउटेको मुख्य थलो हो। फिरन्ते भएरै पश्चिम नेपालका दैलेख, अछाम, डोटी, डडेलधुरा, दाङ, देउखुरीदेखि उत्तरका रुकुम, जाजरकोट, कालीकोट र दक्षिणको यस सुर्खेतभित्र पुग्ने गरेका छन्। भित्री मधेसको भावर क्षेत्र र नदी किनारका यी क्षेत्रमा राउटेहरूको प्रमुख वासस्थान मानिन्छ। 1000देखि बढीमा 8 वा 9 हजार फिटको उचाइमा बस्छन् उनीहरू। पछिल्लो समय भने उनीहरू दैलेख, सल्यान र रोल्पा जिल्लातिर दौडिन्छन्। राउटे भन्ने जात कसरी रहन गयो भन्ने धेरैलाई जिज्ञासा छ। यो विषयमा प्रश्न गर्दा त्यहाँका एक मुखियाले चित्त बुझ्दो उत्तर दिएनन्। भन्छन्, बराजुको पालादेखि नै सबैले हामीलाई राउटे भन्दै चिन्दै आए, हामीले मान्दै आयौँ। उनले राउटेहरू ठकुरी वंशको भएको बताउँछन्। राउटेभित्र राजकोटी, कल्याल, समाल, हमाल, चन्द, सत्याल आदि आफ्ना थरहरू रहेको बताउँछन्। यद्यपि कागजी कामकाजमा भने उनीहरू आफ्नो थर शाही लेखाउँछन्। आ आफ्नै जिम्मेवारी छ त्योभित्र। राउटे समुदायमा सबैका आ आफ्नै जिम्मेवारी हुन्छन्। आफ्ना ख्याल उनीहरू प्राय आफै गर्छन्। उनीहरूको भाषा आफ्नै छ। थेप्चो नाक र चिम्सा आँखा भएका उनीहरू गहुँ गोरो छन्। आफ्ना कुरा कसैलाई भन्न रुचाउँदैनन्। आफ्नो भाषा पनि कसैलाई बताउन सिकाउन नहुने उनीहरूको विचार छ। उनीहरूको धर्म संस्कृति चाहिँ हिन्दू संस्कृतिसँग मेल खान्छ। मुखिया नै राउटे समुदायका एक्ला जानकार हुन्। धेरै विषयमा बोल्न नजान्ने पनि उनी आफ्ना जात, समुदाय, जीवन, वासस्थान, नजिकका वन, खोला, जमिनबारे कुनै कथी बोल्न सक्छन्। उनीहरूका थुप्रै कुरा भने भाव आशयमा बुझ्नुपर्ने हुन्छ। राउटे समुदायमा उमेर पुगेका कन्याको अभाव भएपछि मुखियाले अचेल तनावमा पर्नु परेको छ। उनका अनुसार केही महिना पहिले लगातार 5वटा बिहे भए। अब भने विवाह गर्ने जोडीको सम्भवै छैन। राउटेहरूको प्रमुख भोजन बाँदर हो, तर जुगौँदेखि चल्दै आएको उनीहरूको शिकारको भने रुचि भने हिजोआज कुखुरा र बाख्रामा बाँडिएको छ। राउटेहरू विवाहलाई जीवनको महत्त्वपूर्ण पक्ष ठान्छन्। उनीहरूको विवाह बाबुआमाको कुराकानीबाट मिलाइन्छ। यहाँ केटाकेटी आफै प्रेम बन्धनमा परेर विवाह गर्न वर्जित छ। विवाह अगाडि यौन सम्पर्कबारे उनीहरू सोच्न पनि सक्दैनन्। बिहेपछि केटाकेटीलाई परिवारबाट छुट्टै राख्ने चलन छ। बिहेपछि छुट्टै छाप्रो बनाएर उनीहरूलाई बसाउने गर्छौँ। आफ्नै परिवार र समुदायमा रमाउने यो जाति फुर्सदको समयमा भने आफ्ना साथी सङ्गतिबीच गफिन्छन्। समय कटाउने उनीहरूको एउटै बहाना कक्कड हुक्का पिउनु हो। राउटे बस्तीमा अहिले केही घरधुरी छन्। प्रत्येक परिवारका लागि बस्ने छुट्टा छुट्टै छाप्रो छ। करिब 3-4 फिट अग्ला, 5 फिट चौडा र 6 देखि 12 फिट लम्बाइका छाप्रा उनीहरू बस्ने घर हुन्। कुनै घर एक परिवारका लागि एक्लो र कुनै समुदाय संयुक्त परिवारका लागि लामो पारेर बनाइएका छन्। छाप्रा निर्माणका लागि आवश्यक काठपात, भाँडा, सेउला उनीहरू स्थानीय जङ्गलबाटै लिन्छन्। दुईतिर ससाना धुरी खाँबा भएको र माझमा धुरी बलो हालेको उनीहरूको घर पर्यावरण मैत्री हुन्छ। छाप्रोको बीचमा अगेनो हुन्छ। उनीहरूले खाना पकाउने, खाने, सुत्ने लगायतको घर संसार भन्नु यही हो। राउटे आफूलाई जङ्गलको राजा ठान्छन्। उनीहरूसँग भन्नुपर्ने कथा, सुन्नुपर्ने विषय, बाँड्नुपर्ने हालखबर र गर्नुपर्ने अभिलेखका सयौँ हजारौँ विषय छन्। उनीहरूको जीवन पढ्दा पढ्दै यस्तै लाग्छ। उनीहरूको खानपानको तरिका फरक छ। जन्म, मृत्यु, संस्कार फरक छ। हामीले मान्दै आएको सामाजिक स्थिति र व्यवहार हाम्रो भन्दा नितान्त भिन्न, अलग र आनीबानी फरक छ। चुरोट, रक्सी र सुर्ती खाने अम्मल फरक छ। धर्म, संस्कृति र वेशभूषा फरक छ। मनाउने चाडबाड फरक छन्। आर्थिक क्रियाकलाप फरक छ। समाजसँगको सम्पर्क सूत्र फरक छ। राजनैतिक स्थिति फरक छ। अन्य धेरै पक्षले हामीभन्दा यी राउटे नितान्त फरक छन्। उनीहरूको अस्तित्व सङ्कटमा छ। लाग्छ राउटेहरू दोसाँधमा छन्। यो सामग्री झन् नयाँ पत्रिकादेखि अन्य विभिन्न अनलाइन सोसल साइटहरूबाट निर्माण गरिएको हो।